अरू सरकारका निकायहरूसँग बसेर यसलाई फेरि एउटा निर्णयमा जानुपर्ने अवस्था हुन्छ कि जस्तो हामीलाई पनि अनुभूति भएको छ। यो विषयमा चाहिँ सबै होटल, पर्यटन लगायतका सबै व्यवसायीहरू मातहतकालाई चाहिँ नियमन गर्ने विषय पनि हजुरहरूको पनि हुन्छ कि। अब हजुरले पनि नियमित रूपमा अनुगमन गरिदिने, अब मापदण्ड चाहिँ जिल्ला प्रशासन कार्यालयले बनाउँदा पनि त्यसको कार्यान्वयन भएनभएको विषय चाहिँ यहाँहरूले अनुगमन गरिदिने, नियमन गरिदिने र हामीलाई सूचनाहरू दिने, सुझावहरू दिने र यहाँ यस्तो भइरहेको छ भन्ने विषयमा हामीलाई पनि यहाँहरूले जगजगाउनु भयो भने अलि सहज हुन्छ। अब यो विषयमा ध्यान आकर्षण भएकै छ। पुनः चाहिँ अब हामी यहाँ महानगर लगायत अरू सम्बद्ध निकायहरूसँग यहाँहरूसँग पनि बसेर छलफल गर्छौँ।
पर्यटकीय राजधानी पोखराको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश प्रवाह हुने हुँदा पर्यटकीय क्षेत्रमा यस्ता नकारात्मक गतिविधिहरू अव्यावहारिक रहेको हुँदा राति 2 बजेपछि सम्पूर्ण रात्रिकालीन व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्न नदिन हुन पोखरामा रहेका हामी सम्पूर्ण पर्यटन तथा उद्योगिक व्यवसायीहरू, नागरिक समाज तथा सरकारहरू विनम्र अनुरोध गर्दछौँ।
विदेशी पर्यटकहरू अथवा आन्तरिक पर्यटकहरू जो पोखरा आउनुहुन्छ उहाँहरू बिचमै खाना खाएर आउनुहुन्छ, राति 2 बजे खाना खान आवश्यक छैन। र हाम्रा छोराछोरी जुन चाहिँ यहाँका स्थानीय छोराछोरीहरू डिस्को क्लब दोहोरीमा गएर चाहिँ त्यहाँ बिगार्नुभन्दा बाहेकको यसको उपलब्धि कुनै पनि देखिएन। हामीले जब चाहिँ पोखरालाई पर्यटनको राजधानी घोषणा गरियो त्यसमा उपहार स्वरूप चाहिँ 24 घण्टा भनेर यसलाई चाहिँ यो पूर्व तयारी बिना नै जुन आवश्यकता थियो यसलाई गहन रूपमा छलफल गरेर यसलाई 24 घण्टा खुल्न आवश्यक हो या होइन भन्ने खालका बहस गरेर मात्रै यसलाई ल्याउन आवश्यकता थियो। यसलाई चाहिँ हतारको रूपमा चाहिँ केही पर्यटन व्यवसायी साथीहरूलाई सँगै राखेर हामीलाई हस्ताक्षर गराएर यो चाहिँ खुल्ला गर्नुपर्छ 24 घण्टा भन्ने कुरा भयो।